मैले सोधेको।
कसले सोधेको? के हो राजीनामा भनेको? के हो पुस्ता भनेको?
त्यही त, नयाँ पुस्ता तपाईँभित्र पनि पार्टीभित्र पनि जेनजी छ नि त।
यो नो थाहा छ? औ राजनीतिमा पनि कुनै पुस्ता भन्ने हुन्छ?
अब नेपाली काङ्ग्रेसभित्र नयाँ पुस्ता ल्याउन तपाईँले राजीनामा कहिले दिनुहुन्छ त राजनीतिबाट?
को बोलेको? को कसले सोधेको?
मैले सोधेको।
कसले सोधेको? के हो राजीनामा भनेको? के हो पुस्ता भनेको?
त्यही त, नयाँ पुस्ता तपाईँभित्र पनि पार्टीभित्र पनि जेनजी छ नि त।
यो नो थाहा छ? औ राजनीतिमा पनि कुनै पुस्ता भन्ने हुन्छ? राजनीतिक नेतृत्वमा पुस्ता भन्ने हुन्छ?
होइन, पुस्तान्तरणको कुरा भइरहेको छ नि त अहिले।
If you have any dream to achieve, you are young. If you don't have any dream to achieve, you are not a young. जसित सपना छ ऊ राजनीतिमा युवा हुन्छ, जो सपना छैन युवा हुँदैन। भारतमा चाहिँ नि 80 वर्ष मान्यो मान्छेलाई नेता मान्न हिँड्ने, चीनमा 80 वर्षकालाई नेता मान्न हिँड्ने, रसियामा 80 वर्ष नाचेको लागेकालाई नेता मान्ने, अमेरिकामा 54 वर्ष लागेकालाई नेता मान्ने। उमेरका कुरा गर्ने कि सपनाका कुरा गर्ने?
होइन, अहिले युवाहरूको कुरा।
रङ प्रश्न तपाईँ
अनि पार्टी सभापतिलाई राखिराख्ने त अब शेरबहादुर देउवालाई।
को भनेको र न्यु खोजेको नचाहिने कुरा गर्ने।
अनि। धन्यवाद, धन्यवाद, धन्यवाद।
त्यसरी किन मारिए त बच्चाहरू? तर जेनजी जेनजी भने जेनजीले, मैले त्यति बेला भने जेनजीले जलाएको, कलम समाएको बच्चाहरूले जलाएको। यो तपाईँहरूको विश्लेषण गर्ने यो गलत हो। कलम समाएका बच्चाहरूले चाहिँ सिंहदरबार जलाउन सक्छ? यो गलत सोचाइ हो, तपाईँहरूको विश्लेषण गलत हो। मैले नेपालको राजनीतिमा गरेको अहिलेसम्म विश्लेषण फेल भएको छैन। बेन्जीले जलाएको, ती बच्चाले जलाउन सक्छन्, तिनले त गोली मात्रै खाए। तिनी माथि चढेर यो एक दिनको तयारी हो। यत्रो सरकार छ, केही थाहै छैन। एक महिना एक दिनमा गरेको तयारी हो। केन्द्रदेखि जिल्लासम्म सम्पूर्ण जलाएको छ, एक दिनको तयारी हो। त्यसकारण यो सरकार चलाउनेहरू निकम्मा रहेछन्। अहिले रविजीले भन्नुहुन्थ्यो नि, सही मान्छे सही ठाउँमा हामीले राख्न सकेनौँ, जसले गर्दा यो स्थिति भयो। यही हो, सबलाई आफ्ना एजेन्ट चाहिएको छ, एनजिओका मान्छे चाहिएको छ, पार्टीमा दुःख गरेका मान्छेहरू कुनै पार्टीलाई चाहिएको छैन, त्यहाँबाट कहाँबाट हुन्छ? त्यसको परिणाम।